विषयमा अल्झिएर आजलाई आज अल्झिएर भोलि बिगार्ने हो कि भोलि राम्रो पारेर त्यस्तो घटना फेरि दोहोरिन नदिनु भन्ने कुरा चाहिँ यो विचारले धेरै महत्त्व।
सपोर्ट गर्यो। हजुरलाई के सपोर्ट गर्यो? हजुरलाई सरको अगाडिको म्यामलाई। हजुर तपाईँलाई
अहिलेको यो पोइन्टले चाहिँ के सिकायो भन्दा हामी चाहिँ रियालिटीमा बेस भएर चाहिँ जे कुरा भइसक्यो त्यो भइसक्यो नि त, त्यो कुरालाई चाहिँ त्यो कुराबाट पोजिटिभ पार्ट चाहिँ लिएर, पोजिटिभ भन्दा पनि त्यो रियालिटीमा के कारणले त्यस्तो भयो भन्ने कुराले चाहिँ भोलि त्यो हुँदाखेरि आफूलाई सहज रूपमा अगाडि बढाउने।
त्यो सपोर्ट गर्यो। ओके, यता म्याम हजुरलाई
यो प्रत्येक एक्सिडेन्टले चाहिँ नि मान्छेलाई एउटा सिक दिन्छ क्या, त्यसबाट अगाडि बढ्नुपर्छ।
राइट। हजुरले केही आज छलफलले केही सपोर्ट गर्यो हजुर?
त्यस्तो कुरालाई दोहोऱ्याउनु भएन, त्यसलाई चाहिँ दोहोऱ्यायो भने त त्यो फेरि भयो भने त चाहिँ हुँदै भएन।
राइट, सही भयो।
त्यसलाई कसरी हुन्छ चाहिँ सकेसम्म नहुने कुरा गर्नु पर्छ।
ओके, हजुरलाई उहाँ म्याम ल ओके ठिक छ। अब हेर्नुहोस् है, यो विचारलाई तपाईँले कसरी खेलाउने, अब नखेलाउने कसरी त? फेरि खेलाउने त एउटा आइडिया राम्रो राम्रो सोच्नु पर्यो, ढङ्गको सोच्नु पर्यो, अलि हुने हुने सोच्नु पर्यो, अलि तर्क लाएर सोच्नु पर्यो। झन् तपाईँहरू त अलि बौद्धिक वर्ग, तपाईँहरूले त झन् अझै बढी ज्ञानी हुनु पर्छ, अथवा तपाईँले अझै तपाईँहरूकै हातमा छ अबको ब्याङ्किङ सेक्टर भने तपाईँहरूले त अलिकति बुझ्नुपर्छ। त्यही बिचमा अब अनावश्यक कुराहरू चाहिँ कसरी नसोच्ने त है, यो विषयमा अलिकति छलफल गरौँ है त। जुन जरुरी छैन, जुन वाहियात हो, जुन मलाई मतलबै छैन, जुन मेरो जिन्दगी केही लेना न देना, त्यसैले चाहिँ मलाई बढी तडपाइरहेको छ किन, त्यो कसरी हटाउने त? ठिक छ। सबभन्दा पहिला जुनसुकै कुराहरू कि मुख्य हुन्छन् कि सहायक हुन्छन् कि अन्य हुन्छन्। जुनसुकै कुराहरू कि मुख्य हुन्छन् कि सहायक हुन्छन् कि अन्य हुन्छन्। मुख्य कुरा भनेको जहिल्यै मुख्य कुरामा के राख्नुहोस् आजदेखि भने इम्पोर्टेन्ट भने महत्त्वपूर्ण कुरा र अर्जेन्ट, महत्त्वपूर्ण कुरा र अत्यावश्यक कुरा, जरुरी कुरालाई चाहिँ मुख्यमा राखिदिनु आजदेखि। मुख्य भनेको त्यो गर्नै पर्छ, त्यो छिटो सल्टाउनु पर्छ, त्यो सल्टाउनु जरुरी छ। जस्तै अहिले बाबु बिरामी भयो, म कहाँ यहाँ गफ गर्नुपर्छ, हिँड्छु त नि हस्पिटल लिएर, मुख्य भयो क्या मेरो लागि। अब मेरो काकाको छोरो बिरामी भयो, त्यो चाहिँ सहायकमा राखेको छु मैले, किनभने अर्जेन्ट चाहिँ हो तर इम्पोर्टेन्ट होइन, अरू पनि त छन् नि। हो हो। मुख्य कुरा भनेको तपाईँको आजको मिटिङ भए, तपाईँको आजको काम भए, तपाईँको आज गर्नै पर्ने पक्ष भए, कुनै पनि नगरी नहुने पक्ष, त्यो फेरि जरुरीका हिसाबले र महत्त्वका हिसाबले पनि त्यसलाई जहिले मुख्यमा राख्नु। सहायकमा राख्ने भनेको चाहिँ इम्पोर्टेन्ट कुरा र not urgent भन्छ क्या। इम्पोर्टेन्ट भने महत्त्वपूर्ण छ तर अर्जेन्ट चाहिँ छैन, महत्त्वपूर्ण छ अर्जेन्ट छैन भनेको जस्तै के कुरा, गाउँ जाने कुरा, त्यो नगई भएको छैन, पर्सि एउटा छ, अब आजै छैन भोलि गए हुन्छ पर्सि, त्यो चाहिँ सहायकमा राखिदिनु। अथवा तपाईँका अन्य केही बुझ्नु भने जरुरी छैन, हतारो छैन तर इम्पोर्टेन्ट छ, त्यो चाहिँ सहायकमा राख्ने, यो सकेपछि गर्ने कामहरू। अनि अर्को कुरा not important, important छैन तर अर्जेन्ट छ भनेको पशुपतिमा गाउँकाले एउटा पूजा लायो, मलाई इम्पोर्टेन्ट चाहिँ छैन तर गए आजै गयो नत्र भोलि गएर हुँदैन, आजै पूजा छ नि त, त्यो यिनीहरूलाई सहायकमा राख्ने। अनि not important भनेको इम्पोर्टेन्ट पनि छैन, not urgent, important पनि छैन अर्जेन्ट पनि छैन भने त्यसमा चाहिँ बढी टाउको दुखाउनुहुन्छ प्रायः। न त्यो महत्त्वपूर्ण छ न त्यो जरुरी छ, त्यसैमा चाहिँ बढी ध्यान दिएर आफ्नो समय बर्बाद गर्ने, पीडा लिने, कसैको भनेका भनाइ ला त न इम्पोर्टेन्ट छ न अर्जेन्ट छ। त्यो के इक्जाम्पल भनेको तिनले आज त्यो प्याच भनिन्, मैले किन भने जिन भनिन् बाल म त भोलि पर्सि आइन् भने ठिकै छ, नआए म पनि त दिन्छ किन बोल्छु र?
एक्जाम्पल।
अथवा सरले बोलेका वचन अथवा केही कामहरू जुन अत्यावश्यक पनि छैन र तत्काल पनि गर्नुपर्ने छैन, तिनीहरूलाई बढी ध्यान नदिने, त्यो एकदमै कम ध्यान दिने। यो फर्मेटमा जिन्दगी राख्नुभयो भने तपाईँहरूलाई यो निकाल्नलाई सजिलो हुन्छ। यो लेयर हटाइदिने आजदेखि, यो लेयरले तपाईँलाई गाह्रो बनाइन्छ। यो लेयर भनेको चाहिँ अब जस्तै मुम्बई घुम्न जाने कुरा, जान मन छ, न इम्पोर्टेन्ट छ न अर्जेन्ट छ, त्यत्तिकै सकियो, त्यो कुरै छैन, हो कि छ त?
भन्छ।
फोटोग्राफर हुन चाहन्छ।
भनाइको मतलब इम्पोर्टेन्ट र अर्जेन्ट कुराहरूलाई चाहिँ व्यवस्थित जसले गर्यो त्यसले चाहिँ सजिलो बनाइन्छ क्या। अनि अर्को कुरा, तपाईँ जतिखेरै सोचेर हिँड्नु भइरहन्छ नि, कति कतिपयहरू खालि हिँड्दा नि सोचेको छ, अफिसमा नि सोचेको छ, के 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 बाटोमा नि सोचेको छ, घरमा नि सोचेको छ, भातमा नि सोचेको छ, ड्राइभिङ गर्दा नि सोचेको छ, कहाँ के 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 पनि छैन, खालि सोचे मात्रै छ। हो, यो सोचहरू व्यवस्थित गर्नको लागि सबभन्दा पहिला यो ठिक छ, यो पोइन्ट यसले केही सपोर्ट गर्यो। जुनसुकै विषयलाई महत्त्वका दृष्टिकोणले अगाडि बढाउने, त्यत्तिकै सोचमा आयो भन्दैमा जम्मै गर्नुपर्छ भन्ने छैन। जम्मै गर्ने हो भने त मैले मङ्गल ग्रहमा कहिले पुगिसकेँ, म कति मन छ
होइन, त्यो आफूले बढाउँछु अथवा बढाउँदिनँ भनेर पनि हुँदैन नि त कम्तीमा।
होइन।
बिहान पूजा गर्ने ठाउँमा होइन, एक्जाम्पल पाठ गरिरहेको हुन्छ, भगवान्को एकदम ध्यान गर्छु भनेर एक घन्टा टाइम दिएर पाठ पनि गरिरहेको हुन्छ, बोलेर किताबमा दिमागमा चाहिँ अर्कै सोचाइरहेको हुन्छ। त्यस्तो चाहिँ धेरैचोटि
त्यो चाहिँ प्रेजेन्टमा ल्याउने टेक्निक हुन्छ, म अहिले सिकाइदिन्छु है। प्रेजेन्टमा ल्याउने टेक्निक हुन्छ त्यो चाहिँ।
अनि पशुपति जाँदा त्यहाँ दर्शन गर्ने बेला लाप्रा खेल्दा नि हुन्छ।
अब
दर्शन गर्नु बसेको छ, यता नखेल है भनेर लाप्रा खेल्छ।
सधैँ एउटा मात्रै कुरा याद गर्नु कि हाम्रो जिन्दगी सोचेर मात्रै बस्ने होइन, मनमा कुरा ल्याएर मात्रै बस्ने होइन। कसो गर्ने भने अब अहिले मैले यो कुरा बाहेक केही पनि सोचेको छैन। अघि बाटोमा हिँड्दा मैले गाडीहरू हेरेँ, घरमा हुँदा बाबुहरूसँग खेल्ने, अफिसमा आउँदा म बिरामीहरूसँग बस्छु, घुम्न जाँदा मलाई कसैको मतलबै हुँदैन। फेरि कसैको मतलब गर्नु पहिला पऱ्यो भए त घुम्न छोडेर नै आइन्छ। त्यो भनेको जहिले प्रेजेन्टमा बस्ने टेक्निक हो क्या, जतिखेर प्रेजेन्टमा बस्नलाई चाहिँ पास्ट र फ्युचर, भविष्य र बितेका कुराहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा सिक्नुपर्छ। तपाईँहरूले नसोचिकन बिग्रिएला भन्नेहरू पनि हुनुहुन्छ कति। नसोच्यो भने त बिग्रिहाल्छ नि, ओहो नसोच्ने अब कहाँ कसरी सकिन्छ, नसोचेर पनि गर्न सकिन्छ भन्ने हुन्छ भने त्यो तपाईँले नजानेको हो। आजदेखि सबभन्दा सिम्पल, सामान्य र सरल विषय भनेको सबभन्दा पहिला यी अनावश्यक कुरा आउने बित्तिकै त्यसलाई लखेट्ने, बाघ हुन्छ कति आइला भन्ने, फेरि आउँछ फेरि लखेट्ने नि, ल कति आइला हो, फेरि आइसकेपछि तपाईँको आँखा चाहिँ फ्याट्ट भित्तामा हेरिदिनुपर्छ, अरूतिर मतलब गर्नुपर्छ, अरूतिर ध्यान दिनुपर्छ। कुरा आउँछ बाघको कति भने फेरि लाइटतिर अथवा गाडीतिर अथवा घरतिर अथवा मान्छेतिर अथवा तपाईँहरू सोचेर हिँड्नुहुन्छ नि, त्यो साह्रै नराम्रो बानी हो। तपाईँ हेरेर हिँड्ने हो, त्यो हेरेर हिँड्यो भने
अघि म्याडमले भने जस्तो आँखा चिम्म गरेर आफूले जानेको पाठ गरिराख्दा दिमागमा के के घुम्छ घुम्छ, त्यो अब कहाँ कहाँ फ्याल्नु, त्यो कसरी फ्याल्नु, त्यो इन जेनरल मान्छेमा हुन्छ
सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है। अब हेरेर हिँड्दा के राम्रो हुन्छ भने मस्तिष्कलाई धेरै बढी भार पर्दैन।
बाटोमा नहेरेर।
मस्तिष्कलाई धेरै भारी नपार्नु त यो दुनियाँको सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। तपाईँ जहाँ पुग्नुहुन्छ, अफिसमा पुग्नुहुन्छ, घरलाई वास्ता नगर्ने हो। इम्पोर्टेन्ट नै छ भने चाहिँ वास्ता गर्ने, बाबु बिरामी छ भने फोन गरिदिने, त्यहाँ के भइरहेको छ हेरेर सक्यो, अब त्यो टपिक क्लोज, आफ्नो काममा लागिहाल्ने। काममा पनि के किन बित्या जसरी नलाग्ने, जसरी पनि सकिहाल्छ, किन मलाई त्यति धेरै हैरान गर्नु परेको छ। भनाइको मतलब दिमागलाई धेर नजोड दिनको लागि प्रेजेन्टले सबभन्दा ठुलो भूमिका खेल्छ। प्रेजेन्ट भनेको अहिले जे छ त्यही, जता जे छ त्यही, भित्तो छ, घर छ, अगाडि छ, यी नै हुन्।
Hello, hello.
तपाईँलाई मजा दिन राखेको हो, त्यतिकै राखेको। तपाईँलाई यी आनन्द दिन्छ यिनीहरूले हेरेर, यी कुर्सी अथवा के फोहोरै देख्नु न, फोहोर सक्यो। तर तपाईँले जरुरी नभएका कुराहरूलाई महत्त्वपूर्ण ठान्नु भनेको तपाईँहरूको पीडा बढ्नु मात्रै हो। याद गर्नु है। अब त्यो मात्र कहाँ जोड दिनु पर्यो भने हाम्रो विचार गर्ने तरिकाले पनि हाम्रो जिन्दगी मिठो हुन्छ।
Thank you, Basu sir.
विचार गर्ने तरिकाले व्यवहार गर्दो रहेछ।
Thank you, Basu sir.
हामीले चाहे नचाहेर हुँदै रहन्छ, जे विचार गर्यो त्यसै त्यस्तै व्यवहार हुँदो रहेछ। भने मेरो विचार चाहिँ गतिला र ढङ्गका बनाउनु एक त प्रेजेन्टमा बस्नु पर्यो। प्रेजेन्टमा बस्नको लागि पास्टलाई र फ्युचरलाई, पास्टलाई तपाईँको स्कुलिङ सोच्ने आजदेखि मलाई पास्टले जे बनाए पास्टले बनाए, चाहे मैले दुःख पाएँ चाहे मैले सुख पाएँ। मैले सरकारी स्कुल पढेँ भन्दैमा के मैले मेरो पास्ट खत्तम हो त?
होइन नि। भनेको मैले दुःख पाएँ भन्दैमा मेरो पास्ट, मेरो अहिलेको प्रेजेन्ट खत्तम होइन नि त। जति दुःख पाउनुहोस् या सुख पाउनुहोस्, तपाईँलाई सिकाउनलाई बनाएको हो त्यसको दुःख या सुख। तपाईँलाई अहिलेको यस्तो गतिलो बनाउनलाई त्यो पास्टले यति राम्रो भूमिका खेलाएको छ जुन तपाईँले घृणा गर्नुहुन्छ कतिले, सबैले होइन, कतिले, ए यार यस्तो भइरह्यो भने म काशमा के हुन्थ्यो होला, केही हुँदैन थियो, केही हुँदैन थियो, त्यसले बिगार्छ लाइफ चाहिँ। झन् जसले पास्टमा बढी दुःख गरेर दुःख पायो त्यसको राम्रो भइरहेछ जिन्दगी। त्यसको लागि म अहिले अर्को यो फर्मेट सिकाइदिन्छु, मैले बिर्सिन्छु भनेर त्यहाँ राखिरहेको। पास्टलाई जहिले यति बेस्ट मान्नु तपाईँहरूले आफूलाई, मेरो पास्ट मेरो बेस्ट हो, मलाई मजा आउँछ मेरो पास्ट, किनभने म मेरो त्यो पास्टमा दुःख र सुख पाएर हुर्केर यो स्थितिसम्म आइपुगेको छु, यो हाइट बढाइसकेको छु। र फ्युचर जहिले दुःख गर्नेको राम्रो हुन्छ, दुःख गर्नेको, पढ्नेको, नपढिकन कहाँ तपाईँहरू भएको त कम गाह्रो हो त पढ्दा, अनि अहिले मजाले लुटिया चाहिँ त्यो दुःखले कम मजा आइरहेछ तपाईँहरूलाई होइन? दङ्ग परेको छ, काम छ, त्यस्तै ब्याङ्कले कति सपोर्ट गर्छ, साथीसँग।